पाउँछ त यस्तो काहीँ पाउँदैन नि फेरि। ल हेर्नु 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 ल, ए यताबाट नि यतिको देखिरहेछ पुरै पहेँलो, पाक्दा त साह्रै राम्रो मजाको देखिने। यस्तो रसिलो रसिलो सुन्तला खान मन छ भने हाम्रो नवलपुरको बुलिङटार 5 राईकोटमा आउनुहोला। लफको यी सुन्तला त तर टिप्न नि साह्रै गाह्रो छ है। ए आउँदै गरेको मङ्सिरको 30 गते मङ्सिर पूर्णिमाको दिन हाम्रो धोबाडी डाँडाको शान्ति पार्क त्यहाँ घुम्ने ठाउँ छ नि तन्नै हो, त्यहाँ धोबाडी डाँडामा एकदम ठुलो मेला लाग्छ, वर्षमा एकचोटि लाग्ने मेला, त्यसमा आउँछ है हाम्रो राईकोटको यो रसिलो सुन्तला। त्यहाँ चाख्न आउनु होला, त्यहाँ खान आउनु होला, म बेच्न आउँछु। अनि मलाई यो भिडियो हेरेर आउनेहरूलाई त सित्तैमा बाँडिदिने हो म त सित्तैमा। ल है साथी, हाम्रो राईकोटको सुन्तला चाहिँ हाम्रो यो दलदलेको बजारमा आउँछ है, दलदले काउसती डाँडाको बजारमा आउँछ है। एभ्रिवान जोरे नमस्ते, धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। एकदम धेरै समयपछि मैले आज भ्लग ल्याउँदैछु साथीहरू। सो आज चाहिँ मेरो दिनभरिको काम भनेको हाम्रो राईकोटमा प्रशस्त सुन्तला पाइन्छ, यी सुन्तलाको बोटमै आएर भिडियो बनाउँदैछु। सो आजको मेरो कामै भनेको चाहिँ दिनभरि सुन्तला टिप्ने नै हो, हाम्रो बाबाहरूको माइतीको। अनि यी यहाँ उस छ डोको, पुरै यो डोकोमा भर्ने पनि हो। अनि यताको सबै बोटहरूको सुन्तला ठुल्ठुलो जति सुन्तला टिपेर तलतिर लैजाने हो है, टिप्ने कार्यक्रम छ आज चाहिँ। ल भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल यत्तिको छ के अरे है साथीहरू, यत्तिको छ, एकदम पाकेको छ सुन्तला। अनि ठ्याक्कै यो चिसो मौसममा खान पनि मजा होइन। सबै यताको बोटमा चाहिँ आज टिप्ने हो हामी, हाम्रो बाबा मम्मी म, त्यसपछि एउटा उताको दाहिने आउनुभयो म भएर। अनि यो डोकोमा हालेर लाने हो। डोको पनि कम्ताको छैन, ठुल्ठुलो छ, पुरै डोकोमा भरेर लाने हो। ल जाऊँ है त तलतिर। बोटको यस्तो छ है, बोटमा पुरै फलिरह सुन्तला त मामा नि कस्तो राम्रो के। ल स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। बाबा नमस्ते,
हजुर नमस्ते।
के भन्नुहुन्छ?
के भन्नु अब सुन्तला तिर्नु पऱ्यो। के भन्नु
के यति धेरै सुन्तला बेचेर के गर्ने हो साथीहरू? ल ए यताबाट नि यतिको देखिरहेछ पुरै पहेँलो, पाक्दा त साह्रै राम्रो मजाको देखिने रहेछ। ल है यतै यतै टिप्ने हो आज, यही टिपेरै दिन जाने हुन्छ आज चाहिँ। ल यतिको दामी देखिरहेछ, पुरै सुन्तलाको बगानै हो कि हाम्रो राईकोटमा चाहिँ, अट्टी नै सुन्तलाको खानी नै हो राईकोट होइन। मिठो रसिलो पनि हुन्छ है साथीहरू फेरि एकदम। अनि त्यतातिर कतिको जाडो छ तपाईँहरूकोतिर? हाम्रो चाहिँ अट्टी नै जाडो छ यता। सो अनि तैपनि जाडोमा नि घाममा बसेर सुन्तला खानुको मजा नै बेग्लै हुन्छ साथीहरू। ल अब टिप्नेतर्फ लागौँ है।
ल।
माथिको दाइले एक लट झराइसक्नुभयो, स्वादिष्ट। मम्मी नि आइसक्नुभयो सुन्तला टिप्नको लागि, मेरो मम्मी। अनि मलाई चाहिँ बाबाले यो झ्याङ्गला बनाएर राख्नुभएको रहेछ, यो चाहिँ बोकेर अब टिप्न जानुपर्ने हुन्छ, माथि चढेर टिप्ने हो। यो यसरी भिरेर अनि टिपेर अनि पठाइदिने तल, नाम्रो छ के अनि तल पठाउने, अनि फेरि यता डोकोमा हाल्नुहुन्छ। त्यस्तो गर्दै गर्दै आज दिन जान्छ, तर दुःख हुन्छ है साथीहरू, सुन्तला टिप्नलाई धेरै गाह्रो हुन्छ है। ल यो यता सुन्तलाको बोटमा अनि हेर्नु त सक्छ त कसैले? सक्दैन नि फेरि, बोल्छु त कोही यहाँ बोल्दैन नि फेरि। त्यस्तो अहिले त हेर्नु सुन्तला कस्तो छ हाम्रो राईकोटतिरको रसिलो सुन्तला, ठुल्ठुलो ठुल्ठुलो। खान आउनु होला सबैजना। ल ठुल्ठुलो छ के, खतरा खतरा छ। यता माथि हेर्नु न, अझै लोपै लाग्ने के। ल यतिको छ है।
जोक छ यता माथि छु। अनि एक झ्याङलाङ त पारिसकेँ मैले। यी झ्याङलाङमा देखेछ कि छैन, यी यस्तो काठमा बोकेर झ्याङलाङमा पुरै हाल्नुपर्छ। अनि अब तल दिन्छु मैले, हेरौँ है त। ल यी ठुल्ठुलो हो, यहाँ हेरौँ न कस्तो ठुल्ठुलो हो के सुन्तला त साथीहरू। यी यस्तो हो, यी हेर्नु त कस्तो ठुल्ठुलो छ।
माछ्यो पनि माछ्यो पनि के गर्ने हो?
अनि यस्तो रसिलो रसिलो सुन्तला खान मन छ भने हाम्रो नवलपुरको बुलिङटार 5 राईकोटमा आउनुहोला। एकदम रसिलो गुलियो अनि ठुल्ठुलो सुन्तला खान सक्नुहुन्छ, पाउनुहुन्छ है। हेर्नु त कस्तो छ के, यी यहाँ हेर्नु न, यी
यता पनि हेर,
यस्तो छ। पाउँछ त यस्तो काहीँ पाउँदैन नि फेरि। ल हेर्नु हेर्नु हेर्नु, ल
सुन्तला टिप्ने खेतरा हालेको त
थियो सुन्तला टिप्न आउनुको मजै बेग्लै। माथि बस्ने बाँदर जस्तो, अनि ठुल्ठुलो पाउँदा जति छिटो खोल्ने खाइहाल्ने। अब एक दुई झ्याङलाङ जति मैले टिपिसकेँ, अब यहाँ माथि बस्ने खाने हो।
खेल्ने आएको क्या हो क्या हो बोलेर मात्रै बसेको टिप्ने पनि देखा छैन।
खासमा सुन्तला टिप्न आउँदा खाजा खानै पर्दैन के, ठुल्ठुलो भेटाउँदा जति खाँदा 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 मिचिन्छ क्या, दिनभरि खाँदा त्यस्तो पनि हुन्छ है। बहुत मिठो छ। यो फाइनली यो बुट्टाको चाहिँ टिपेर भ्याइसक्यो है हामीले। पुरै रिट्टैसक्यौँ। यता माथितिर चाहिँ टिप्नै छ। अब पुरै टिप्दै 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 जाने हो। अब अर्को बुट्टामा टिप्ने हो। यो बुट्टाको एउटै बुट्टाको कति भयो? 5 डोको। ऊ त्यहाँ एक डोको छ। यहाँ चाहिँ हेर्नु न कस्तो ठुल्ठुलो छ। के सिक ऊ त्यहाँ झरेको थियो क्या। एउटै बोटको भयो 5000को लगभग। त्यसपछि यता सबै बोटको टिप्दै टिप्दै जाँदा त थुप्रै हुन्छ जस्तो लागेको छ मलाई है। हेरौँ साँझसम्ममा कति हुन्छ। फेरि खाम, आज त खानै मन लाग्छ मलाई त। ल है साथी, हाम्रो राईकोटको सुन्तला चाहिँ हाम्रो यो दलदलेको बजारमा आउँछ है। दलदले काउसती डान्डाको बजारमा आउँछ है यो सुन्तलाहरू, यो ठुल्ठुलो सुन्तलाहरू अर्ग्यानिक।
तिमीले आऊ, तिमीले आऊ, हाम्रो बाबाले लिन्छ, ल्याउँछ।
राईकोट बजार आउका मायालु, मिठो मिठो सुन्तला खाने भए राईकोट बजार आऊ है मायालु। ल है ल है ल है ल है ल है। साथीहरू एउटा कुरा, यो ठुल्ठुलो सुन्तला खान मन छ भने आउँदै गरेको मङ्सिरको 30 गते मङ्सिर पूर्णिमाको दिन हाम्रो ढोबाडी डाँडाको शान्ति पार्क त्यहाँ घुम्ने ठाउँ छ नि तन्नै हो, त्यहाँ ढोबाडी डाँडामा एकदम ठुलो मेला लाग्छ, वर्षमा एकचोटि लाग्ने मेला। त्यसमा आउँछ है हाम्रो राईकोटको यो रसिलो सुन्तला। त्यहाँ चाख्न आउनु होला, त्यहाँ खान आउनु होला। म बेच्न आउँछु। अनि मलाई यो भिडियो हेरेर आउनेहरूलाई त सित्तैमा बाँडिदिने हो म त सित्तैमा। ल मेरो भिडियो हेरेकोमा ल 2 दाना फ्याट्टै फ्याट्टै फालिदिने हो। सब्सक्राइब अझै म त तपाईँको सब्सक्राइबर हो नि भन्नेहरूलाई चाहिँ सित्तैमा 1-1 किलो सुन्तला बाँडिदिने हो म त्यति बेला मङ्सिर पूर्णिमाको बजारमा धोबाडी डाँडामा। अनि छिटो छिटो सब्सक्राइब गरिहाल्नु है साथीहरू। त्यति बेला सुन्तला पाउने भए चाहिँ सब्सक्राइब गरिहाल्नु। त्यति बेला 1-2 दाना सुन्तला त फ्याट्टै फ्याट्टै हो म त दिने त सब्सक्राइबरहरूलाई। त्यस्तो पो हो, म त यस्तो दानी छु के। तलबाट 2 3 4 बुट्टा त हामीले टिपिसक्यौँ। अब यो बुट्टामा आइपुगेको छ त्यो। म चाहिँ झरेँ, सकिनँ यहाँ माथि टिप्नलाई। ऊ यता आङ्गुसेले तानी तानी टिप्नु भयो मामाले, मम्मी नै हुनुहुन्छ त्यही माथि। कस्तो गाह्रो हुन्छ नि त साथीहरू टिप्नलाई। हेर्नु डोकोमा राखेछौँ तलैबाट। त सकियो। अब यता माथि चाहिँ छ है, यता माथितिर चाहिँ छ टन्नै।
टिपिन्छ अब उता देखि होइन क्या राम्रोसँग, तर कति राम्रो छ त अलि राम्रोसँग त देखि होइन, यस्तो हो है।
फरक फरक थियो न भ्याएको
नैकेर ढुम्के सुरु गाकेर ढुम्के सुरु रे। ए लफाको यी सुन्तला त यस्तो छ, तर टिप्न नि साह्रै गाह्रो छ है।
कुरी कमना नुबेर न थन्त है पनि
कलाउनु न कला थापा खानु न यी च्याला छ च्याला नु न nga ini तन्डी दिमा क्या ए तेरिका
कुला नुवा तान्डी तान्डी छोरीले पनि कति भ्याउ पनि हो जङ्गला बारीमा
हिरे त अझै छ अब त।
दाकार चाहिँ लाङ्गी बाले भन्
ए सुन्तला खान आउनु है साथीहरू राईकोटतिर।
कातार फेरि
ओइ
ऊ सबै खसालेको खसालेको रहेछ के अरे।
नजानेर हो के? ल भयो आए, ल मैले पठाइदिन्छु अहिले त, भयो बाबु।
दिनु बुढा
ए पठाएको दिनु न, म पठाइदिन्छु अनि तपाईँ लिन आउनु न। ल त्यसरी यसरी पठाउँछु है सुन्तला चाहिँ गाह्रो छ है। अहिले त सार्ने
मका हाम दिए
सरी। ल
खै
थियो फाइनली यो बोटको चाहिँ अलिअलि पाउनलाई राख्यौँ, अनि त दुई डोको चाहिँ टिपिसक्यो त, अनि सबै टिपेर नि भ्याइसक्यो। यो बोटको चाहिँ टिपेन है, मन लाहा बोट पनि। अनि अब चाहिँ ओसार्ने हो, ओसारेर हाम्रो घरको पिँढीमा राख्ने हो। तल्लोबाट ओसार्दै ओसार्दै सबै ओसारेर पिँढीमा लाने हो। अनि त्यहाँ राखेर भोलि चाहिँ गाडीमा हालेर तलतिर लैजाने, मडेसतिर लैजाने। म चाहिँ सबभन्दा कुन चाहिँ सानो छ त्यही डोको बोक्ने हो है, सक्दिनँ नि फेरि ठुलो बोक्न सक्दिनँ नि फेरि। अरे क्या नाम्लो हाल्नु त मम्मी
हान्ने छ के नाम हाल्यो यो
ए त्यही बोक्ने
के हो त को ल खानु ल
लोडले के यी
च्याङ्गर यहाँ
म त फेरि
बोकेर मामी खटा
खाता बे मारे खाता। ल है, एक्लै भएको भए कति गाह्रो हुन्थ्यो साथीहरू यस्तो भारी बोक्दाखेरि।
वालेला बातै।
ल अनि बाबा मम्मीले उठाइदिनु भयो, सजिलो भयो, नत्र कति गाह्रो हुन्छ सबैलाई थाहा छँदैछ साथीहरू। साथीहरू सुन्तला टिपेर नि भ्याइसक्यौँ, अब त खाजा नि खाइसक्यौँ। अनि त्यसपछि अब त बस्ने हो आनन्द पारामा। अरे के यति भएको छ हाम्रो सुन्तला चाहिँ, यहाँदेखि देखाउँछु म सर्लक्क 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 यस्तो छ है। अनि त्यसपछि यता नि छ कुन्टु कता जाने हो? त्यो नि ढाकेर राख्नु भयो बाबाले, अनि बाख्राले खाइदिन्छ नि त, त्यही भएर हो। यता नि छ चट्ट पारामा अनि तलतिर लाने हो, अनि त्यस पछाडि बेच्ने हो। ल आजको भिडियो यति नै। एकदम भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग जोडिनु होला। र नयाँ नयाँ मान्छेहरूलाई, च्यानल सब्सक्राइबरहरूलाई यही आउने मङ्सिर पूर्णिमामा धोबाडी डाँडा बजारमा 1 किलो सुन्तला फ्रीमा फ्याट्टै फ्याट्टै मेरो तर्फबाट छ है। ल तै पनि मलाई चिन्नुपर्छ नि, तपाईँ कुमारी राई होइन भन्नुपर्छ नि फेरि, त्यसै त हुन्न। तपाईँको युट्युब च्यानल छ है, म हेर्छु भन्नु पऱ्यो नि फेरि, त्यसै त हुँदैन नि फेरि। ल आजको भिडियोलाई यति नै इन्ड गर्न चाहन्छु, अर्को भिडियोमा भेटौँला साथीहरू। ल बाई बाई।